नमस्ते, welcome back to my another vlog. This is me Urmi ZS. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो गाइज, आज न्यू डे न्यू भ्लग लिएर चाहिँ आइसकेको छु। सो अहिले चाहिँ ठ्याक्कै लाएर हामी चाहिँ बागलुङ जाने बाटोमा छ है। पोखरा कटेर चाहिँ बागलुङ जाने बाटोमा छ। मैले चाहिँ भिडियो आज बागलुङ छिर्ने ठाउँबाट चाहिँ भिडियो स्टार्ट गर्यो। गाउँ काठमाडौँबाट चाहिँ भिडियो स्टार्ट गरेको थिएन। सो अब चाहिँ हामी खाना खानको लागि बसेको। बिहान 6 बजे हिँडेको, अहिले 10:30 भयो है। पोखरा कटिसकेको छ। ला कस्तो आएको यो टल्किएको। सो गाइज, अब हामी जानुपर्ने चाहिँ कहाँ हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो थम्बनेल हेरेरै। सो हाम्रो जानुपर्ने अहिले चाहिँ आज गएर बस्ने चाहिँ हामी बुर्तिबाङ हो है। बुर्तिबाङमा गएर बस्ने हो। तर बुर्तिबाङ पुग्नले चाहिँ 4-5 घन्टा लाग्ने रहेछ यहाँबाट, अनि टाइम चाहिँ धेरै लाग्ने रहेछ। मलाई त अहिले नै यस्तो पछाडि बसेर सिट चाहिँ हाम्रो एकदम साह्रो छ, एमटीको चाहिँ है, सिट चाहिँ एकदम साह्रो भयो। सो एकदम पछाडिको भागहरू दुखिरहेछ। अनि हामी जाने चाहिँ ढोरपाटन हो भनेर त हजुरहरूले थाहा पाइसक्नुभयो होइन। ल खाना चाहिँ आइसकेको छ है त गाइज। अब चाहिँ हामी खाना सुरु गर्छौँ। मेन सुरुमा चाहिँ काँक्रा खानु पर्यो।
वेल, खाना पनि आयो, म खाना खाउँ।
सो गाइज, फाइनल्ली अहिले चाहिँ हामी बुर्तिबाङ आइपुग्यो है। अनि होटेलमा नि बुक गरिसक्यो। सो देख्न सक्नुहुन्छ हजुरहरूले यसरी यहाँ पङ्खा पनि चलिरहेछ, गर्मी भइरहेछ। अनि मेरो चाहिँ फेस देख्न सक्नुहुन्छ, यस्तो फोहोर भएको छ। यस्तो गाह्रो भयो नि, यस्तो गाह्रो भयो नि। आम्मामा, बिहान 6 बजीदेखि नन स्टप। अहिले कति पङ्खाको आवाज चाहिँ कस्तो अर्कै आइरहेछ है। यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, धेरै गाह्रो भयो। पछाडि चाहिँ पुरै दुखिरहेछ, चाक दुखिरहेछ। सो सौगल चाहिँ फ्रेस भएर आउनु भइसक्यो, कति छिटो है। म पनि अब फ्रेस भएर बुर्तिबाङको बजार यसो एक राउन्ड घुम्नु पऱ्यो। त्यसपछि चाहिँ बेलुका यहाँ सुतेर भोलि बिहान है कति बजी जाने?
6 बजी जान्छ होला।
अगाडि जाउँ 5 बजे। बाटो चाहिँ एकदम पहिरो आइरहेछ अनि बाटो बनाउँदै रहेछ। हिलोको बाटो आइसक्यो है। अब चाहिँ सुरुमै बुर्तिबाङ कटिसकेपछि चाहिँ पुरै अफरोड हुन्छ। सो अब चाहिँ हामी मासतिर निस्किँदैछौँ ढोरपाटनको लागि। यसरी पहिरो झरिरहेछ गाइस, बाटोमा देख्न सक्नुहुन्छ। भर्खरै पहिरो झरेको रहेछ। ल गाइज, बाटो चाहिँ यस्तो हिलोको बाटो नि छ है। बिच बिचमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी हिलोको बाटो नि छ। सो सौगल चाहिँ बाइक लिएर आउँदै हुनुहुन्छ, म चाहिँ हिँडेर आउँदैछु। बाबा, मेरो जुत्ता! मम्मी!
बाटो हेर्नु पर्दैन।
मम्मी!
मैले भनेको त।
नाइ! तपाईँले हो। कहाँबाट जाने हो र अब? हिलो।
मैले झन् त बाटो देखाइरहेको छु त। ए सबै भोटपट्टि ढोकपट्टि भन्छ नि, यस्तो हालत ल्याइदिन्छ तपाईँले।
फाइनली गाइज, हामी चाहिँ आइपुगिसकेको छ। अनि फुल पनि फुलिरहेको रहेछ अलिअलि चाहिँ है, तर गाईबस्तुले खाएर चाहिँ अलि फुलहरू अलि फुलेको फुल्नलाई पाएन भन्दैछ यहाँको बस्तीहरूले चाहिँ। अनि यतातिर चाहिँ फुल मस्त फुलिरहेको छ। अब म देखाउँछु ल अब तपाईँहरूलाई।
उर्मिला चाहिँ ढोरपाटन र फुलहरू कलेक्ट गर्दैछ। यो चाहिँ राम्रो चिज चाहिँ होइन, तर उसलाई फुल कलेक्ट गर्नु मन लाग्यो अरे। फुलहरू हेर्नुहोस् गाइस, राम्रो छ है। हेर्नु त अगाडि।
Welcome to Dhorpatan. So guys, हामी चाहिँ फाइनली आइपुगिसकेको छ है। फुल पनि यस्तो बवाल फुलिरहेको रहेछ, तर खिच्न जान्नुपर्ने हो होइन। क्यामेरा कस्तो छ त्यो एङ्गल मिलाउन जाने भने चाहिँ यस्तो दामी फुल फुलिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। पछाडि पछाडि एकचोटि देखाइदिनुहोस् त क्यामेराम्यान। यसरी चाहिँ फुलिरहेको छ फुलहरू है। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। बाटो चाहिँ बिच बिचमा अलिकति बिग्रेको छ, खराब छ है, नत्र त सबै एकदम दामी छ बाटो पनि। सो हर्स राइडिङ गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि गाईबस्तु चरिरहेछ, अनि यहाँ बसेर चाहिँ एकदम आनन्दको भ्यू देख्न सक्नुहुन्छ। मौसम पनि खुल्दै खुल्दै आएको छ, मासतिर हेर्दा चाहिँ अलिक धुम्म छ है। सो त्यही हो गाइस, अब चाहिँ हामी बुकीपाटन नै जाने प्लानमा छ। अब फोटोहरू सुट गरेर चाहिँ हामी बुकीपाटनतर्फ लाग्छौँ। अहिले चाहिँ यति नै गाइस।
ल उर्मिला चाहिँ अब
घोडा त लाटो छ, तपाईँ नडराउनु।
राइड गर्ने रे।
यतापट्टि खुट्टा चाहिँ
त्यहाँ हाल न, हो त टेक न।
उता पनि लगाइदिन्छु के मैले।
हर्स राइड गर्ने उर्मिला, नडराउ।
कति पर्नु पर्छ, छोटा पर्नु, छोटा।
ओ कता छ त्यो अफिस चाहिँ कहाँ छ? देख्यो भने कराउने अफिस।
हजुर।
उर्मिला कस्तो लागिरहेछ भन ढोरपाटन आएर?
एकदम रमाइलो लागिरहेछ। वा, यस्तो दामी फुल फुलिरहेको रहेछ नि, बाफ्रे बाफ, कस्तो दामी।
When we're dancing, I might just fall in love. I know the DJ and I love this song. Me and you and the night feel so young. Every single moment has led up to this one.
Video खिचेर तपाईँको मैले।
हेलो हेलो हेलो,
धन्यवाद छ, धन्यवाद छ हजुरहरूलाई।
बुकीपाटन पुगेर चाहिँ घोडा तल फर्किँदैछ। अनि उर्मिला हिँड्दैछ। उर्मिला कस्तो लाग्यो तिमीलाई भन?
ठिकै छ है। अब यात्रा राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। अब माथि गएर फेरि राम्रो भ्यू देखेपछि यति हिँडेको बिर्सिहाल्छ, त्यही हो। अब माथितिर भेटौँला गाइस। खाना बस्न चाहिँ टेन्सन गर्नै पर्दैन रहेछ है, यस्तो ठाउँ राम्रो रहेछ। बाटोमा चाहिँ दुधहरू महीहरू चाहिँ खान पाउनु रहेछ। सो अहिले चाहिँ हामी 1.5 घन्टा भयो हिँडेको, अझै 2 घन्टा जति त टाइम लाग्ने रहेछ। हिँडिरहेछौँ। केटोले चाहिँ अलिअलि टाउको दुख्दै आयो, टाउको दुख्यो होइन अलिअलि, मलाई चाहिँ केही चाहिँ भएको छैन। घाँटी चाहिँ माथि उकालो हिँड्दाखेरि सुकेर अलिक घाँटी चाहिँ क्याप्प भइरहेछ। त्यही हो गाइस। फुलहरू चाहिँ मस्त जताततै देख्न सक्नुहुन्छ है तपाईँहरूले आउनुभयो भने है। फुलको चाहिँ टेन्सनै लिनु पर्दैन। गाइस हामी चाहिँ गोठमा दुध चिया खानको लागि
दुध खान लाग्यो भन्नुहोस्।
हामी चिया खाउँ है।
बसेको। चिया
दिदी चिया बनाउनुहुन्छ? बनाउनु न, 2 कप बनाउनु। त्यो दाइ चाहिँ स्पुन होला।
आगोमा पकाएर चिया खाने मिल्छ होला।
खिच्न मिल्छ मिल्दैन खिच्यो।
चिया गर्नले दुध खान लाग्यो भन्नुहोस्।
ए रेडबुल पनि रहेछ है।
सो गाइस हामी चाहिँ फाइनली पुग्यो बुकीपाटन चाहिँ। बुकीपाटनको भ्यू देखाउँछु म हजुरहरूलाई, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै बादल लागिसकेको छ।
यताबाट चाहिँ यस्तो देखिरहेछ। हावा आयो सर। ल यस्तो छ बुकी पाटन। फुल चाहिँ केही पनि फुलेको छैन र चाहिँ।
पछि नहालिदिनु म ब्याकग्राउन्डमा।
Hello everybody, good morning. अहिले चाहिँ हामी बुकी पाटनमा छ है। अनि अहिले चाहिँ बिहानको 6 बजेको छ भने हामी चाहिँ अहिले चाहिँ हामी टिका धाराको लागि हिँडिसकेको छ है। मौसमले चाहिँ हामीलाई साथ दिएन, रातभरि पानी पर्यो, चट्याङ हान्यो। अनि अहिलेको मौसम चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ, यसरी कुहिरो लागिरहेछ, पानी पनि हल्का परिरहेछ। अनि हामी चाहिँ अहिले टिका धाराको लागि हिँडेको। सो उता चाहिँ कस्तो छ, हामी उता पुग्नको लागि चाहिँ 1 घन्टा टाइम लाग्छ भने 1 घन्टासम्म त खुलिन्छ कि, उतै गएर भेटौँ गाइज। अनि उताको भ्यू पनि देखाउने छु कस्तो हुन्छ। सो त्यही हो गाइज। सो गाइज बिचमा चाहिँ अलिकति बाटो खराबै रहेछ है, पानी आउने रहेछ यता चाहिँ, अनि बाटो जस्तो छैन। अनि यसरी चाहिँ टिके धारा जाने बाटोमा बिचमा चाहिँ अलिकति अप्ठ्यारो बाटो नि आउने रहेछ, उकालो छ, चिसो हावा लागिरहेछ। यो हावा चलेर चाहिँ कुहिरो चाहिँ लगेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो है। यो चाहिँ कुहिरो लागिरहेछ। सो गाइज हामी चाहिँ अहिले खाजा खाएर चाहिँ निस्केको पोखरातर्फ है। अनि बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो छ, कुहिरो लागेर पानी परेर आज चाहिँ दिनभरि यस्तै भयो। हामी चाहिँ